एक्सप्रेसन यसमा छ x cube minus 27, x cube plus है, x cube plus 27। त्यो के को फर्मुलामा जान्छ? A cube plus b cube को। त्यसलाई हामी लेखिहाल्यौँ ए क्युब 3 को क्युब, त फर्मुला ए प्लस बी, त्यसपछि a square minus ab plus b square। त 3 को स्क्वायर कति हुन्छ? 9। सेकेन्ड एक्सप्रेसनमा हामीले के दिएको छ? 2x cube minus 6x square, 2x cube minus 6x square plus 18x, plus 18x। त्यसमा हाम्रो कमन कति आउँछ? 2x, x square minus 3x plus 9। Third expression, यसमा कति छ? X square minus 3x plus 9, x square minus 3x plus 9। त हामीसँग एलसिएममा सबैमा कमन जुन मैले टिक लगाइदिएछु कति छ? X square minus 3x plus 9। फर्स्टमा हामीसँग एक्स प्लस 3 अनि बिचवालामा बाँकी 2x, अझै कुनै छ? छैन। त यो 2x राख्ने नै। यो दुवैको फर्मुला के हुन्छ? X cube plus 27। त आजको लागि तिमीहरूको यतिकै छ। भोलिको क्लासमा हामीहरू 6.4 जुन सिम्प्लिफिकेसनमा जान्छौँ।